के छ भने सबैतिर आवश्यकता छन् होइन, तर पनि विशेष गरेर अब सबभन्दा बढी मात्रामा आन्तरिक होस्, बाहिरबाट आउने पर्यटक, धार्मिक पर्यटक हो, अन्य किसिमका पर्यटकहरू आउने ठाउँ धरान उपमहानगरपालिकाको 14 नम्बर वार्ड नै हो जस्तो लाग्छ मलाई। एक त धरानकै शिरमा रहेको वार्ड पनि हो। अनि यो पाइप अहिले झारिराखेको थियो, माथिको टङ्की बनेको 75 साल, 75 र 76 बनेको टङ्कीमा पानी झार्नलाई हामीले त्यसलाई फेरि मर्मत गऱ्यौँ। मर्मत गरेपछि नगर प्रमुखमा प्रस्ताव पठाउँदाखेरि त्यो प्रस्ताव पास पनि भएको, टेन्डर पनि भयो, पाइप पनि झऱ्यो, तर कार्यान्वयन नभएको हुनाले अघि त्यो कुरा पनि राख्यौँ, गएर देखाइयो पनि। जबसम्म हामी त मैले भने जबसम्म हामी पार्टीभन्दा माथि उठ्थ्यौँ तबसम्म कुनै पनि विकासमा सबै सधैँ बाधा अवरोध नै आइरहन्छ।
गर्छ
अब नगर प्रमुखजी आउँछ, सफा गर्नुहुन्छ, हामी फाल्ने हो भन्ने जस्तो हुन्छ क्या होइन।
है।
त्यो त्यही देखिएको छ नि त, हो किन भन्नु न।
हजुर
त्यो त यो त चेतना पो दिएको हो त, सचेत पो बनाएको हो त होइन, अभियान पो चलाएको हो त होइन, हामीलाई शिक्षा पो दिएको हो त होइन र।
हजुर हजुर,
हामीले यो यस्तो गर्नु हुँदैन भनेर सधैँभरि जनप्रतिनिधिले बढार्दै हिँड्ने त मिल्दैन होला नि त। अरू पार्क र ढुङ्गे पार्कमा फरक छ।
जस्तै
तपाईँलाई जस्तो हामीले पार्क भन्ने बित्तिकै फुलहरू फुलेको होइन, हो कि हाम्रो नजरमा चट्ट साँझसँग रमाइलो टिकटक बनाउने खालको चटक्क चिटिक्क परेको खोज्छौँ नि।
हजुर हजुर हजुर, अह
तर ढुङ्गे पार्कमा चाहिँ के त्यो गर्नको लागि चाहिँ हामी त्यो पार्कहरूमा चाहिँ व्यवस्थापन गर्नलाई कति चुनौती छ त।
अह।
कर्मचारी राख्नु पर्यो, पानी चाहियो, माली राख्नु पर्यो, मल चाहियो, हो कि त। ती हरेक कुराहरू छन् नि त्यहाँ। तर यो ढुङ्गे पार्कमा एकचोटि बनाइसकेपछि त्यसको सरसफाइ मात्र हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो मेरो अगाडि यहाँ देखिरहनु भएको छ यो मोटरसाइकलमा धरान 14 का वडाध्यक्ष कृष्णप्रसाद भट्टराई पछाडि अगाडि मेयर हर्क साम्पाङले बाइक ड्राइभ गरिरहनु भएको छ। अचानक वडाध्यक्ष र मेयर हर्क साम्पाङ एउटा बाइकमा यसरी डुलिरहनु भएको छ। यहाँ रोक्यौँ र खास गरी आज मेयर हर्क साम्पाङ धरान 14 विजयपुरको सडक र यहाँको अवस्थाको वस्तुस्थिति हेर्नका लागि उपस्थित हुनुभएको छ। मेयर हर्क साम्पाङलाई यहाँको बारेमा जानकारी दिँदै हुनुहुन्छ 14 नम्बर वडाध्यक्षज्यूले। र धरान 14मा पछिल्लो समय धरानको यो जुन चाहिँ मुख्य चौकदेखि दन्तकाली मन्दिर हुँदै आउनुपर्ने जुन बाटो, त्यो बाटो लामो समयसम्म नबन्दाखेरि डाँडागाउँवासीले शास्ति खेपिरहेका छन्। यो बारेमा जानकारी लिन यसरी आउनुभएको हो र यो क्रममा अहिले यो अर्कै ठाउँमा उहाँहरू पुग्नु भएको छ। र मेयर हर्क साम्पाङ र वडाध्यक्ष कृष्णप्रसाद भट्टराई यसरी अगाडि बढ्दै हुनुहुन्छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। र विजयपुरको यो ठाउँमा सडक र अलिकति भौगोलिक हिसाबले पनि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अलिक डाँडा छ र यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँहरूमा भने जस्तो सुविधाहरू, भने जस्तो विकास निर्माणका कामहरू हुन सकेका छैनन्। यसले गर्दाखेरि पनि चाहिँ 14 नम्बर वडामा यो बारेमा जानकारी दिनका लागि यतिखेर मेयर हर्क साम्पाङ आइपुग्नु भएको छ र उहाँ मोटरसाइकलमा आउनु भएको छ र उहाँकै मोटरसाइकलमा कृष्णप्रसाद भट्टराई वडाध्यक्षज्यूलाई राखेर उहाँहरू यो ठाउँको अनुगमन गर्दै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ धरान पछिल्लो समय विभिन्न अभियान र विभिन्न सामाजिक अभियानले निकै चर्चित बनिरहेको बेलामा यतिखेर धरान 14मा आइपुग्नु भएको छ मेयर हर्क साम्पाङ र यो बारेमा उहाँले आफ्नो अवस्था यहाँको बारेमा जानकारी दिँदै हुनुहुन्छ। र यो सँगै धरान 14का वडा सदस्य झरना सुनुवार पौडेल, त्यसै गरी कमल भट्टराईको पनि उपस्थिति रहेको थियो र उहाँहरू पनि यो सडक अनुगमनमा हुनुहुन्छ सँगै। वास्तवमै भन्नुपर्दा धरानमा पछिल्लो समय यसरी केही न केही अभियानबाट भइरहेका छन्। यो अभियानबाट भइरहेका कामहरूले निकै राम्रो पनि भएको छ, तर सोचे जस्तो धरान 14मा भने हुन सकेको छैन। निकै ठुलो जमात हुनुहुन्छ यहाँ, प्रहरी पनि हुनुहुन्छ है। र अलिकति भौगोलिक हिसाबमा चाहिँ धरान 14 कस्तो छ भन्दाखेरि चाहिँ तपाईँलाई अलिकति पहाडी क्षेत्र अथवा एउटा डाँडा ढिस्को उकालो ओह्रालो हुने भएकोले पनि चाहिँ यो ठाउँमा चाहिँ अलिकति सोचे जस्तो विकास निर्माणका कामहरू हुन सकिरहेका छैनन्। सडक सञ्जालहरू त्यो हिसाबमा डेभलप भएका छैनन्। किनभने धरान 14 आउने बाटो जुन छ यो रेड क्रसदेखि उकालो आउने बाटो बाहेक धरानको यो तल्लोपट्टि बाबाधाम मार्गको बाटोको अवस्था झन् बेहाल अवस्थामा छ दर्शक महानुभाव। त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा त्यो बेहाल अवस्थालाई हेर्नु पर्दाखेरि निकै लामो समयसम्म त्यहाँको बाटो बन्द पनि भयो मर्मतको क्रममा। र यसरी 14 नम्बर ती बाटाहरू बन्द भयो भने नाकाबन्दी जस्तै हुने गर्छ र यसले गर्दाखेरि पनि चाहिँ धरान 14 अत्यन्तै संवेदनशील क्षेत्रभन्दा पनि चाहिँ धार्मिक पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै राम्रो ठाउँ भएर पनि ओझेलिएको ठाउँ बनेको छ। यहाँले देखिरहनु भएको छ। आज मेयर हर्क साम्पाङज्यू यहाँ आइपुग्नु भएको छ। वडाध्यक्षलाई पछाडि राखेर हिँडिरहनु भएको छ। यसले गर्दाखेरि पनि चाहिँ के देखिन्छ भने धरान 14 अब केही होला भन्ने अपेक्षा बढ्दै गएको छ र फेरि अध्यक्ष र मेयर साहब अगाडि बढ्नुभयो। यहाँले देखिरहनु भएको छ। यो चाहिँ ठ्याक्कै तपाईँको चाहिँ यतिखेर हामी विजयपुर चोकतर्फ अगाडि बढिरहेका छौँ। विजयपुर चोकमा ठ्याक्कै आइपुगेपछि हामी यहाँलाई लिएर जाँदैछौँ। आज उहाँलाई फलो गर्छौँ, हामी कहाँ लानुहुन्छ, कहाँ पुग्नुहुन्छ भन्ने कुरा। यहाँ हाम्रो प्रसाद राई र कमल भट्टराईको बाइक छ यहाँ पछाडि, अगाडि मेयर र वडाध्यक्षज्यूको, र हामी विजयपुर चोक निस्किँदैछौँ र विजयपुर चोकबाट हाम्रो गन्तव्य अझ उकालो बढिरहेको छ। अध्यक्षज्यूले अझ उकालो लिएर जाँदै हुनुहुन्छ, मेयरज्यूलाई कहाँ लाँदै हुनुहुन्छ थाहा छैन। हामी पछि पिछा गरिरहेका छौँ। र 14 नम्बर वडा भनेको अत्यन्त डेभलप भएको, विकास भएको ठाउँ भनेको यही विजयपुर बजार क्षेत्र मात्रै हो। र यहाँनिर बनेका चिल्ला सडक, दायाँ बायाँ पोल बत्तीहरूले गर्दा अत्यन्त सुन्दर त देखाएको छ, तर पनि तपाईँको कस्तो छ भन्दाखेरि त्यसबाट दायाँ बायाँ लागेपछि पनि अवस्था उस्तै छ। अब हामी यहाँबाट उकालो पञ्चकन्या जङ्गलतर्फ लागिरहेका छौँ। पञ्चकन्या जङ्गलमा जुन चाहिँ खानेपानीको ट्याङ्की निर्माणको प्रसङ्ग छ, यो एउटा पुरानो ट्याङ्कीलाई फेरि पुनर्निर्माण गरेर त्यहाँबाट धरान 14 वासीलाई खानेपानी वितरण गर्ने भन्ने कुरा थियो। त्यो गत वर्षदेखि, केही वर्षदेखि नै भन्नुपर्छ, गत वर्षदेखि त एक्सनमै उत्रिएको हो, तर अहिलेसम्म त्यहाँ खानेपानी त्यो ट्याङ्कीमा झराउन सकिएको छैन र वितरण पनि गर्न सकिएको छैन। यसबारेमा जानकारी दिन सायद अध्यक्षज्यूले मेयर साहबलाई अगाडि लिएर जाँदै गरेको हुनुपर्छ। हामी ठ्याक्कै अहिले नारायणपुरमा पुगिसकेका छौँ। यहाँबाट उता अमरहाट, उकालो पञ्चकन्या, हामी उकालै लागिरहेछौँ। यहाँले देखिरहनु भएको छ। यो चाहिँ वडा अध्यक्षज्यूको घर हुँदै अब हामी अगाडि बढिरहेका छौँ। यहाँ देखिरहनु भएको छ, सानो बाटो छ, चिटिक्कको बाटो, निकै राम्रो बाटो छ। आज 14 नम्बर वडा पनि झिलिमिली अथवा अत्यन्त सफा सुग्घर देखिएको छ। सायद मेयर हर्क साम्पाङ आउने सूचना अथवा आउने भएपछि हुन पनि सक्छ, तर यो क्षेत्रमा अत्यन्त धेरै घोला गुट्खाका चाहिँ प्याकेटहरू अत्यन्त फ्यालिएका हुन्थे, तर आज त्यस्तो देखिएको छैन। र पञ्चकन्या जङ्गलतर्फ हाम्रो यात्रा अगाडि बढिरहेको छ। अहिले यहाँ मेयर र अध्यक्षज्यूको बाइक हुर्किरहेको छ अगाडि। अगाडि फेरि अर्को पनि गाडी रहेछ र हामी यसलाई पनि ओभरटेक गरेर अगाडि जाँदैछौँ। ठ्याक्कै हामी संस्कृत विद्यालय नजिकै पुगिसकेका छौँ दर्शक महानुभाव। यतिखेर यो संस्कृत विद्यालय रहेको छ यहाँनिर। यो अत्यन्त पुरानो संस्कृत विद्यालय हो र यहाँ माथि देखिएको जङ्गल पाँचकन्या जङ्गल, पञ्चकन्या जङ्गल, त्यहाँ पहिला एकपटक रुख काटेर खानेपानीको ट्याङ्की बनाउने कुरा निकै चर्चामा थियो। त्यसले गर्दा ठुलो विवाद पनि भयो र अहिले त्यो ठाउँ त्यत्तिकै खाली छ र हामी पञ्चकन्या जङ्गल प्रवेश गर्दैछौँ। यो प्रवेशद्वारबाट भित्र छिर्यौँ। आहा, यति सुन्दर जङ्गल छ। यो सालका रुखहरू यसरी हुर्किरहेका छन्। यो नजिकै रहेको ट्याङ्की हो, खानेपानीको ट्याङ्की। मासतिर पञ्चकन्या मन्दिर छन्, यहाँले देखिरहनु भएको छ। विजयपुरको अर्को धार्मिक क्षेत्र हो यो पञ्चकन्या मन्दिर। र हामी ठ्याक्कै यहाँ तल्लोपट्टि एउटा शौचालय पनि छ, सार्वजनिक शौचालय पनि छ यहाँ। र यसको ठ्याक्कै यतातिर हामी ट्याङ्की हेर्दैछौँ। अब खानेपानीको ट्याङ्की छ। यो निकै ठुलो ट्याङ्की हो, तर यो ट्याङ्की पनि अहिलेसम्म चाहिँ सञ्चालनमा आएको छैन। यो ट्याङ्कीबाट पानी स्टोर गरेर सञ्चालन गर्यो भने अत्यन्तै राम्रो हुने थियो भनेर चाहिँ भन्नुपर्छ। 14 नम्बर वडाध्यक्षज्यूले अत्यन्त धेरै कार्यपालिका बैठकमादेखि लिएर हरेक ठाउँमा यो कुरा उठाउनु भएको थियो, तर यसको सम्बोधन भएको थिएन। अब कतै यो पटक मेयर साहबको यो आगमनले निकै सहज होला कि भन्ने लाग्छ मलाई र सञ्चालनमा आउला कि भन्ने पनि लागिरहेछ। यहाँले देखिरहनु भएको यो दृश्य, यो अब 14 नम्बर वडा अध्यक्ष वडा सदस्य कमल भट्टराई र झरना सुनुवार पौडेल उहाँहरूको बिचमा यो मेयर धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष मेयर हर्क साम्पाङले आज अनुगमन गरिरहनु भएको छ। पक्कै पनि केही न केही हुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ हामीले। यो दृश्यले यही भन्छ दर्शक महानुभाव, जुन खानेपानीको चरम समस्याले घरिघरि विजयपुर पनि गुज्रिने गर्छ र विजयपुरमा खानेपानी वितरण गर्दाखेरि चाहिँ अत्यन्त धेरै समस्या झेलेर गर्नुपर्ने हुन्छ। यो डाँडागाउँतर्फ त्यस्तै छ। र अर्को प्रसङ्ग कुरा उठाउँ दर्शक महानुभाव, धरान 14 विजयपुरको डाँडागाउँ क्षेत्रको सडक अहिलेसम्म नबन्दाखेरिको अत्यन्त ठुलो पीडा आफ्नो ठाउँमा छ। यो पीडाले गर्दा आज सर्वसाधारणहरू अत्यन्त चाहिँ समस्यामा छन्। खाल्टा धुलम्मे हुने अनि पानी पर्दा हिलम्मे हुने र यो सँगै अब हामी यहाँहरूलाई पञ्चगनेबाट फर्काउँदैछौँ। यतिखेर चाहिँ धरान 14का वडाध्यक्ष कृष्णप्रसाद भट्टराई हुनुहुन्छ। अध्यक्षजी नमस्कार।
नमस्कार, धन्यवाद।
14 नम्बर वडा रमाइलो छ आज
हजुर, रमाइलो, सधैँ रमाइलो हुन्छ नि यो वार्ड त, सधैँ रमाइलो हुन्छ, धरानकै शिर हो।
है,
अनि
पर्यटकीय धार्मिक पर्यटकीय स्थल।
त्यो पुरातात्विक पनि है त।
हजुर, यो अहिले तपाईँ हामी ठ्याक्कै धरान 1बाट प्रवेश गर्ने ठाउँ धरान 14को प्रवेशद्वारमै छौँ भनौँ होइन। अध्यक्षजी, आज मेयर साहब आउनुभयो एक्कासी, कार्यपालिका बैठकमा तपाईँले कडा प्रश्न उठाउनु भएको थियो, बाटो हेरिदिन अनुरोध गर्नुभएको थियो, तपाईँले आग्रह गर्नुभएको थियो, आज आउनुभयो।
हजुर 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 हजुर। यस्तो हो, सबभन्दा ठुलो कुरो के छ भने सबैतिर आवश्यकता छन् होइन, तर पनि विशेष गरेर अब सबभन्दा बढी मात्रामा आन्तरिक होस्, बाहिरबाट आउने पर्यटक, धार्मिक पर्यटक हो, अन्य किसिमका पर्यटकहरू आउने ठाउँ धरान उपमहानगरपालिकाको 14 नम्बर वार्ड नै हो जस्तो लाग्छ मलाई। एक त धरानकै शिरमा रहेको वार्ड पनि हो। अब यसमा तपाईँलाई मैले जोड्न चाहन्छु, यो एउटा पुरातात्विक, ऐतिहासिक, पर्यटकीय स्थल होइन, धार्मिक स्थल। अनि त्यहाँ धेरै जसो चाहिँ पर्यटकहरूले अहिले के भन्छन् भन्दाखेरि धरान उपमहानगरपालिकाको त नगर प्रमुख त लोकप्रिय नेपालमा मात्रै नभएर विश्वमै हुनुहुन्छ, उहाँलाई यो बाटो चाहिँ वडाध्यक्षले देखाउनु भयो कि भएन भनेर मलाई त्यहाँ बाहिरबाट आउने नगर प्रमुख, उपप्रमुख, वडाध्यक्षहरू हुन्छ नि त, उहाँहरूले चाहिँ त्यो कुरो राख्नुभयो। अब हुन त यो कुरो धेरैचोटि हामीले पत्रचार पनि गरेको नगरमा, तर के छ भने स्रोत र साधनको कुराहरू पनि हुन्छन्, किनभने मान्छेले सबै कुराहरू चाहिँ के हुन्छ, सोच र स्रोत दुइटै हुनु पऱ्यो। हामीसँग धरानको अलिकति स्रोत अभावको कारणले गर्दाखेरि त्यो बाटो ओझेलमा थियो। हुन चाहिँ यो बाटो बनाउनु पर्ने वास्तवमा प्रमुख दायित्व चाहिँ म कसलाई भन्न चाहन्छु भने हामीसँग 3 तहको सरकार छ, स्थानीय सरकार हामी भयौँ भने हामीले नसकेको काम त प्रदेश सरकार किन हामीले खडा गरिएको भन्दाखेरि प्रदेश सरकारले त्यस्ता कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने, सङ्घीय सरकार छ होइन, अब भोल्युमको बजेट त त्यहाँ हुन्छ। अब उहाँहरूलाई पनि हामीले पत्रचार गरेको, तर कसैले पनि वास्ता नगरेको हुनाले अब जेसुकै होस् नगरबाटै गर्नुपर्छ भनेर अस्ति मैले नगर कार्यपालिकामा चाहिँ यो कुरो आवाज उठाएको, त्यही अनुसार उहाँले आउनुभयो, बाटो पनि हेर्नुभयो, यो त बनाउनु पर्ने रहेछ, यस्तो ठाउँमा यसरी यस्तो बाटो रहेछ भनेर उहाँले राम्रो एकदम सकारात्मक हिसाबबाट मलाई सल्लाह दिनुभएको छ, कसरी हुन्छ यो बाटो चाहिँ बनाएरै छोड्नुपर्छ भन्नुभयो। अनि अर्को कुरो त्यो हुँदै गर्दाखेरि हाम्रो जुन नगरको गौरवको योजना परेको छ एउटा अहिले तपाईँलाई पिण्डेश्वर विजयपुर चोकबाट पिण्डेश्वर मन्दिरसम्म, त्यो चाहिँ इन्टरलक ब्लकिङ ऐतिहासिक बाटो बनाउने भन्ने हाम्रो त तल्लो बाटो, किनभने यो ऐतिहासिक ठाउँ भएको हुनाले इन्टरलक ब्लकिङ बनाऊ।
तल्लो कि माथिल्लो बाटो? हजुर,
त्यसले गर्दाखेरि 3-4वटा कुरा चाहिँ हामीलाई फाइदा हुन्छ। एउटा तपाईँलाई पानीको जस्तो रिचार्जेबल हुन्छ, पानी सिपेज हुन्छ। दोस्रो कुरो त्यो पानी सिपेज भएपछि वरिपरिका जुन जलधारहरू छन् मूलहरू त्यो सुक्दैनन्।
मूलहरू
अर्को कुरो तपाईँलाई इन्टरलक ब्लकिङको लुक पनि राम्रो, लुक्स पनि राम्रो हुन्छ होइन, त्यो भयो। अर्को कुरो तपाईँलाई जस्तो अहिले हाम्रो खानेपानीको व्यवस्थापनमा के छ भने वान लाइन एक लाइनबाट मात्र तपाईँलाई पाइपलाइन विस्तार भएको छ, डिस्ट्रिब्युटर लाइन। अनि जहिले बाटो बनाउँछौँ बाटो काट्न सिफारिस दिनुपर्छ, अनि मन दुख्दो रहेछ क्या त्यसो गर्दाखेरि चाहिँ। अब बाटो बल्ल भर्खर बनाएको हुन्छ, त्यत्रो लगानी गरेर खर्च गरेर अनि फेरि बाटो काट्ने सिफारिस आउनुहुन्छ उपभोक्ताहरू, सेवाग्राहीहरू, उहाँलाई नदिने भन्ने कुरो हो भने त बाटो काटे त्यत्तिकै लथालिङ्ग हुन्छ। त्यसले गर्दाखेरि इन्टरलक ब्लकिङमा चाहिँ के फाइदा देखियो भन्दाखेरि त्यस्तो खालको आउँदाखेरि त्यो ब्लक उक्काएर त्यहाँ मुनिबाट पाइप लान पनि सकिँदो रहेछ। ती अहिले हामीले इन्टरलक ब्लकिङ गरेको ठाउँहरूमा पनि तपाईँहरूले हेर्नुभयो भने त्यो छ अवस्था।
हो,
त्यसले गर्दाखेरि भर्सङ इन्टरलक ब्लकिङ गरौँ भन्ने कुरामा उहाँले राम्रै कुरा राख्नुभयो भनेर भन्नुभएको छ। अनि त्यति मात्र नभएर अहिले हाम्रो खानेपानीको 14 नम्बर वार्डमा अलिकति अभावै छ होइन, खानेपानीको अब बिस्तारै बिस्तारै अब खडेरीको सिजन आयो, अनि यो पाइप अहिले झारिराखेको थियो, माथिको टङ्की बनेको 75 साल, 75 र 76 बनेको टङ्कीमा पानी झार्नलाई हामीले त्यसलाई फेरि मर्मत गऱ्यौँ। मर्मत गरेपछि नगर प्रमुखमा प्रस्ताव पठाउँदाखेरि त्यो प्रस्ताव पास पनि भएको, टेन्डर पनि भयो, पाइप पनि झऱ्यो, तर कार्यान्वयन नभएको हुनाले अघि त्यो कुरा पनि राख्यौँ, गएर देखाइयो पनि। अनि उहाँले के भन्नुभयो भने ल यसलाई तुरुन्त काम गर्नुपर्छ भनेर खानेपानीका निर्देशक हाम्रो राजुजीलाई उहाँले चाहिँ अहिले फोनबाटै उहाँले जानकारी गराउनु भएको छ। अनि अर्को कुरो जस्तो यहाँ अब तपाईँलाई आएर उहाँले हेर्नुभयो, खुसी पनि लाग्यो, किनभने 14 नम्बर वार्डमा वास्तवमा पहिले पनि आइराख्नु भएको थियो, तर यसरी उहाँसँगै बसेर सँगसँगै बसेर चाहिँ मैले पहिलोचोटि हो उहाँलाई घुमाएको। मैले यो मेरो अढाई वर्ष कालमा हुन त गाडीमा बसेर घुमाइयो देखाइयो कि, तर यसरी गफ गर्दै मोटरसाइकलमा पहिलोचोटि देखाइयो। उहाँले साह्रै पोजिटिभ, साह्रै सकारात्मक सल्लाह दिनुभएको छ। अनि तल अस्ति अलिकति बजेट दिनुभएको थियो, त्यो बजेटको पनि हामीले काम कार्य सम्पन्न भएको हुनाले त्यो पनि देखाइदिनु, राम्रो काम गर्नु, बाबाधाम राम्रो काम गर्नुभएछ भन्नुभयो होइन, धन्यवाद पनि दिनुभयो।
ए तलको त्यो बाबाधाम मार्ग।
सरसफाइ पनि तपाईँहरूको एकदम राम्रो छ, सरसफाइको पनि विशेष गरेर तपाईँहरूको सरसफाइ चाहिँ अन्तभन्दा धेरै राम्रो देखेँ, अझ सफा गर्नुहोस् भनेर भन्नुभयो। यिनै कुराहरू भएर अनि अहिले भर्खर बिदा गरियो।
अध्यक्षज्यू, अलिकति अब कस्तो पनि भइदियो भने धरान 14 नम्बर वडा एउटा धार्मिक पर्यटकीय क्षेत्र, तपाईँको जोडबल त छँदैछ, यो हामीले देखिरहेकै कुरा हो होइन।
हजुर हजुर हजुर
एउटा धार्मिक पर्यटकीय क्षेत्रमा जुन खालको तरिकाले चाहिँ विकास निर्माण, यो एउटा यहाँबाट जाँदा विजयपुर चोकसम्म त राम्रै छ, देशको एउटा नमुना शक्तिपीठ जाने बाटो त्यस्तो अवस्था भएकोले
हजुर। यो पनि यो तपाईँले भन्नुभयो नि, यो राम्रो भन्नुभयो नि, यो राम्रो होइन।
ओहो
वास्तवमा यो सौन्दर्यकरण, यो चाहिँ यसलाई चाहिँ सौन्दर्यकरण गर्नुपर्छ। यो यहाँदेखि पुरै यो भित्ता पाखा भित्ताहरू सबै रङ्गाएर होइन, बाटाहरू पनि चिल्लो न चिल्लो सफा सुग्घर एकदमै चटक्क आउँदाखेरि मान्छे भित्र छिर्दाखेरि नै युरोप गए जस्तो होस् न त्यहाँसम्म जाँदाखेरि, अब त्यस्तो खालको बनाउनु पर्ने ठाउँ हो यो।
हजुर हो,
तर के छ भने सबै कुरो
यो अहिलेसम्म हस्तान्तरण भएको छैन होइन यो
स्रोतले हस्तान्तरण त भयो जस्तो लाग्छ मलाई, त्यति मलाई ज्ञान भएन, तर भयो होला यो सायद भयो अरे, बजेट पनि फर्चोट भयो होला भन्ने कुरा छ।
सायद।
अलिक केही रकम चाहिँ दिन बाँकी छ र किन त्यो मर्मत सर्मत गर्नुपर्छ भनेर मैले सुनेको कुरो है यो चाहिँ।
हजुर हजुर।
अब तर यो चाहिँ नगरकै गौरवको योजना भएको हुनाले सबै कुरा मलाई पनि जानकारी हुँदैन।
अब अध्यक्ष हजुर, बल्ल एउटा विजयपुरको यो बाटो बन्यो होइन।
हजुर हजुर
अब खासमा चाहिँ तपाईँलाई पर्सनल्ली यसो आफूलाई चाहिँ लाग्छ कि लाग्दैन, म पनि विजयपुरवासी भएको हिसाबले अलिकति अरू वडाको तुलनामा 14 नम्बर वडा पर्यटकीय हिसाबले अत्यन्त यसको चाम छ, तर अलिकति विकास निर्माणको काममा सौन्दर्यीकरणको कुराहरू गर्ने क्रममा अलिकति हामी उपेक्षित छौँ कि?
हजुर। होइन यस्तो भयो, तपाईँलाई सुन्नु न, सबै हामी नगरमा आश्रित भयौँ भने काम गर्न सकिँदैन नि त। मैले अघि नै भन्न, हामी राज्यको आँखा चाहिँ यो 14 नम्बर वार्डमा पुग्नुपर्ने हो।
हजुर
दाजु नमस्कार। 14 नम्बर वार्डमा चाहिँ राज्यको आँखा, राज्य हामी तिन तहको राज्य छ हामीसँग। स्थानीय सरकारले सकेन प्रदेश सरकारलाई हामीले पत्रचार गर्दै गर्दा आएर उहाँहरूले पनि त कमसेकम हेरेर अनुगमन गरेर यो ठाउँमा आवश्यकता र अति आवश्यकता भन्छु म।
हो हो
हेर्नु, तपाईँलाई 14 नम्बर वार्ड मात्र होइन, 4 नम्बर वार्डमा जानुहोस् तपाईँ, कस्तो अवस्था छ होइन, 20 नम्बर जानुहोस् कस्तो अवस्था छ, सबैतिर आवश्यकता छ। तर आवश्यकता र अति आवश्यकता भन्छु म। यस्ता भित्ता पाखा वार्डहरूलाई जुन छ नि, भित्ता पाखाका वार्डहरूलाई पनि हामी राज्यले चाहिँ विशेष ध्यान दिनु। हुन त हामी नै आफै सरकार हौँ, अब सरकारले भन्दाखेरि हामी आफै नै सरकार हौँ, तर हाम्रो बलबुतोले हाम्रो स्रोतले पुगेन भने हामीसँग मैले अघि नै भने सरकार छ त, अरू प्रदेश सरकार छ, सङ्घीय सरकार छ होइन, उहाँहरूले पनि कमसेकम उहाँहरू त अझ 14 नम्बर वार्डमा त आएर यहाँका चाहिँ धेरै तपाईँलाई मन्त्रीज्यूहरू आउनुहुन्छ, सांसदज्यूहरू आउनुहुन्छ, भगवान्को दर्शन गर्नुहुन्छ होइन, अब विभिन्न किसिमको उहाँ चाहिँ भाकल गर्नुहुन्छ, मनोकामना पुरा होस् भनेर जान्छ।
हो हो
उहाँले देखेको छैन त यो बाटाहरू, यहाँको ठाउँ देख्नु भएको छैन र उहाँले कमसेकम त्यति त्यो आउँदै गर्दाखेरि कमसेकम यो ठाउँलाई यस्तो आवश्यकता रहेछ भनेर उहाँहरूले पनि त त्यति सहजीकरण अथवा सल्लाह सुझाव अथवा समन्वय गरेर चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनेर गर्दै गर्दाखेरि आज यो दुर्दशा हुन्छ त, यहाँको बाटाहरू हुँदैन थियो नि त होइन।
हो हो हजुर
सबै हामी नगरले नै गर्नुपर्छ, वडाले गर्नुपर्छ भने वडाले त्यो बाटो बनाउन सक्छ त भन्नुहोस् त भैरवजी, सकिन्छ?
हजुर
वडासँग त्यत्रो बजेट हुन्छ, 18 करोडको इस्टिमेट निक्लिएको छ, त्यो बजेट हामी बनाउन सकिन्छ। अस्ति तपाईँलाई रिपिचको मात्र तपाईँलाई 31 लाख समथिङको इस्टिमेट निक्लेको छ।
निस्क्यो हजुर।
अब त्यो रिपिचको मात्र, रिपिच गर्दाखेरि त तपाईँलाई त्यो मापदण्ड अनुसार हुँदैन, जति ब्ल्याक टेप छ त्यति नै हुने हो। अब त्यो सबै साइड क्लियर पनि गरिसकेका छौँ हामीले, साइड पनि सबैतिर क्लियर भइसकेको छ। त्यसले गर्दाखेरि मैले मेरो अनुरोध के गर्न चाहन्छु भने, म यही तपाईँकै यो उसबाट मिडियाबाट म के अनुरोध गर्न चाहन्छु भने, यस्तो ठाउँहरूलाई चाहिँ विशेष गरेर प्रदेश सरकारले, सङ्घीय सरकारले हेरिदिनु पर्यो क्या होइन।
सङ्घीय सरकारले
अब यसमा के छ भने विकास भने हामीले भनेको गोजीबाट दिएर कसैले विकास गर्नु भन्न खोजेको नि, जनताले तिरेको करको पैसालाई जनतामा फर्काइदिनु भन्न खोजेको त हामीले होइन र।
हो हो हो
जनताले तिरेको जुन कर छ त्यो करको पैसाले जनतामा चाहिँ फर्काइदिनुपर्छ भन्ने कुरो हो। तर अब सबै यस्तै छ। अब राजनीतिक जबसम्म मैले चाहिँ बुझेको जनप्रतिनिधि जबसम्म पार्टीबाट माथि उठेर काम गर्दैन नि तबसम्म यो देशको विकास हुँदैन जस्तो लाग्छ मलाई।
यस, राइट।
पार्टीभन्दा माथि उठ्न सक्नु पऱ्यो क्या जनप्रतिनिधिले, होइन?
हजुर,
त्यो भयो भने चाहिँ पक्कै पनि विकास हुन्छ, होइन? अब अहिले सबभन्दा बढी बस्ती विकास भएको ठाउँ 14 नम्बर वार्ड हो।
हो
धरान उपमहानगरपालिकामा 20वटा वार्डमा गएर हेर्नुहुन्छ भने सबभन्दा बढी बस्ती विकास भएको भनेको 6 नम्बर वार्ड र 14 नम्बर जस्तो लाग्छ मलाई।
हो हो, हजुर,
मैले फेरि अरू वार्डसँग मैले तुलना गरेको होइन, मैले बुझेको कुरो मात्र भनेको। अब यस्तो ठाउँ छ, होइन? अब अहिले स्रोतहरू पनि बढेका बढेका छन्। पहिले तपाईँलाई आन्तरिक स्रोतकै कुरा गर्नुहुन्थ्यो, तपाईँलाई 10-15 लाख उठ्थ्यो भने अहिले 40-45 लाख उठिराखेकै छ, होइन? अब स्रोतहरू पनि बढिराखेकै छ। अझ हामीले त यहाँका साना साना व्यवसायीलाई पनि व्यवसाय दर्ता गर्नुपर्छ भनेर खाटमा राख्ने फुल बेच्नेलाई पनि व्यवसाय दर्ता गर्दैछौँ हामीले। उहाँहरूलाई पनि एउटा के छ भने नर्म्समा जानुपर्छ, रुल्समा जानुपर्छ, नियम मान्नुपर्छ भनेर।
हो।
अब त्यो हिसाबले हेर्दै गर्ने हो भने 14 नम्बर वार्डलाई धरान उपमहानगरपालिकाले मात्र होइन, होइन? अब हामीसँग भएको अरू अन्य सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि यस वार्डलाई हेर्नको लागि, अब यस वार्डमा चाहिँ सर्वपक्षीय विकास गर्नको लागि म यसै मिडियाबाट हार्दिक अनुरोध पनि गर्दछु।
एउटा गजबको प्रसङ्ग अध्यक्षज्यू, होइन? अब अध्यक्षज्यूले यो कुराहरू प्रायः उठाउनु पनि भएको छ।
हजुर
अलिकति चाहिँ धरानमा पछिल्लो समय थुप्रै अभियानहरू सञ्चालन भइरहेका छन्। अभियानहरूको कारण धरानमा एउटा देश विदेशमा चर्चाको अघि कुरा गरिहाल्नुभयो।
हजुर,
तपाईँले एउटा पार्टीभन्दा माथि उठेर चाहिँ एउटा जनप्रतिनिधिले काम गर्नुपर्छ भने अत्यन्त चाहिँ मलाई चाहिँ यो शब्दले मलाई छुयो क्या।
होइन, गर्ने नै हामी त्यही हो नि त, होइन?
तर धरानमा त्यसो चाहिँ किन हुन नसकेको होला
यो त मैले यस विषयमा त म जान्दिनँ, म त्यति राजनीतिक आउँदा पनि आउँदैन, होइन?
है?
म राजनीति जान्दा पनि जान्दिनँ, होइन? मैले त के छ, म सामान्य एउटा ग्वालाको छोरा हो, होइन?
तर तपाईँको एउटा कुरा चाहिँ हो त्यो, होइन?
होइन होइन, जबसम्म हामी त मैले भने जबसम्म हामी पार्टीभन्दा माथि उठ्थ्यौँ तबसम्म कुनै पनि विकासमा सबै सधैँ बाधा अवरोध नै आइरहन्छ, होइन?
जो नि अब अध्यक्षजी अर्को कुरा, जस्तै प्रवेशद्वारको कुरा गर्दैथ्यौँ हामीले, प्रवेशद्वार निर्माण गर्ने 14मा कहाँनिर गर्ने हो यो पनि अलिकति
हजुर, हामीले एकपल्ट यो प्रवेशद्वार निर्माण गर्नको लागि मैले धरान यो हामी प्रदेश सरकारको सभामुखज्यूसँग मैले अनुरोध गरेको थिएँ, प्रपोजल पनि दिएको थियौँ हामीले। उहाँले त्यहाँबाट पर्यटन मन्त्री को हुनुहुन्थ्यो मलाई नाम थाहा भएन, उहाँलाई भनिदिनु पनि भएको थियो। उहाँबाट सभामुख कार्यालयबाट पत्रचार पनि गराएको थियो, 30 लाखको एस्टिमेट निकालेको थियो, त्यो पनि दिएको थियो हामीले। यहाँनिर यो जुन छ एक र जस्तो 14को ठ्याक्कै सिमानामा रेडी पनि गराएको थियो हामीले।
यो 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 यसमा, हजुर हजुर,
रेड क्रससँग सहकार्य पनि गराएको थियौँ, त्यहाँ अलिकति रेड क्रसको जग्गा चाहिन्छ कि तलतिर।
योदेखि यो अलिक परतिर, हजुर हजुर
अनि अब भन्दा त्यो पनि बजेट आएन, हेर्नु न कस्तो छ यहाँ। अनि म अस्ति गएको थिएँ, अनि उहाँलाई फेरि पत्र लिएर गएँ। अनि भन्दाखेरि मैले चाहिँ अब के भन्न चाहन्छु भने अब यो वास्तवमा प्रदेश भनेको कसको लागि हो भन्ने म प्रश्न चिन्ह चाहिँ मैले खडा गर्दैछु अहिले, होइन?
है, हजुर,
प्रदेश कसको लागि हो त? प्रदेश किन चाहियो त हामीलाई? प्रदेश सरकारबाट केही नै हामीलाई चाहिँ भने हामीलाई किन चाहियो त, होइन?
आउँदैन भने
वास्तवमा प्रदेशमा त कति खर्च छ हेर्नुहोस् त त्यहाँ, हो किन?
हो हो, सही कुरा।
मन्त्रीज्यूहरूको अब त्यहाँ तपाईँलाई विभिन्न किसिमका आफ्ना नातागोताका कुराहरू हुँदो रहेछन् त्यहाँ, आवश्यक तलब भत्ता, गाडीका कुरा, तपाईँलाई क्वार्टरका कुरा, तेलका कुराहरू, यी अनावश्यक।
तलब भत्ताका कुरा छन्,
त्यसको ठाउँमा बरु स्थानीय सरकारलाई चाहिँ दरो बनाइदिउँ न, होइन?
सही कुरा है, हजुर,
स्थानीय सरकारलाई दरो बनाइदिउँ न। स्थानीय सरकारलाई दरो बनाउँदा त्यसरी पनि विकास भइहाल्छ नि त, हो किन? तपाईँलाई सुन्नु न, 14 नम्बर वार्डमा भएका गतिविधि, कुनै पनि सामाजिक गतिविधि होस्, शैक्षिक गतिविधि होस्, स्वास्थ्य सम्बन्धीका गतिविधि, सबभन्दा पहिले जानकारी कसलाई हुन्छ नि त? वाडालाई होइन र? वडाका जनप्रतिनिधिलाई होइन हो।
हो,
अब त्यो त्यतिको जानकारी त्यहाँ हुन्छ त प्रदेशमा? प्रत्यक्ष रूपमा जनता कोसँग चाहिँ ठोकिन्छन् भन्दाखेरि त तपाईँलाई वडा कार्यालयसँगै हो, वडामै हो, सँगै हो, होइन?
वडाका जनप्रतिनिधिसँगै हो।
अनि त्यो यति मार्का परेको छ, यति मार परेको छ भने के भन्ने? कहिलेकाहीँ त मलाई पिर पो लाग्छ, पीडा पो लाग्छ, होइन? कता कता कस्तो बेलामा चाहिँ हामीले जनप्रतिनिधि भइएछ जस्तो पनि लाग्छ घरिघरि, होइन?
आज 14 नम्बर वडा अध्यक्षले दुईवटा मुद्दा उठाउनु भयो क्या।
होइन होइन, हो, होइन,
यो दुईवटा मुद्दा एकदम सान्दर्भिक मलाई पर्सनली लागेको चाहिँ, एउटा पार्टीभन्दा माथि उठेर जनप्रतिनिधिले काम गर्नुपर्छ, अर्को कुरा प्रदेशले यदि स्थानीय सरकारलाई यहाँकोलाई चाहिँ हेरेन अथवा तल्लो तहलाई हेरेन भने प्रदेश सरकारका औचित्य के र?
छैन, छ त, होइन, हो कि नै त?
गम्भीर प्रश्न उठाउनुभयो तपाईँले। हजुर,
अब कति कति अब सुन्नु न, कति पीडा छ, होइन?
अह
तपाईँलाई जनताको आवश्यकता कति छ नि त, हो कि त?
अह
जनताले तपाईँलाई के भनेको छ र? मलाई भात खान दे भनेको छ र?
अह अह, छैन,
होइन? मलाई लाउन दे भनेको छ? छैन नि। उनीहरूले त के, मैले तिरेको करको पैसा सही सदुपयोग गरेर त्यसको विकास निर्माण गरिदिए, होइन?
हजुर,
शैक्षिक विकास गरिदिए, स्वास्थ्यमा विकास गरिदिए, बाटोघाटो भौतिक विकास गरिदिए, होइन? आधारभूत आवश्यकतालाई सहजीकरण गरिदिए त भनेको छ, अरू केही भनेको छ त?
छैन,
मलाई यहाँ चाहिँ हेलिकप्टर लिएर आएर चाहिँ म पाथिभरा पुऱ्याइदिए भन्छन् त? भन्दैन नि, होइन?
भन्दैन भन्दैन।
त्यसले गर्दाखेरि यी कुरालाई गर्नको लागि के हुनु पर्यो भन्दाखेरि पहिले सुरुमा म को हुँ भनेर चिनिनु पर्यो र म पार्टीभन्दा माथि, मलाई जब मलाई नेतृत्व गर्नको लागि स्थानीय जनताहरूले चुनेर पठाउँछन् भने म समग्र रूपमा यो मेरो लागि सबै समान हुन् भनेर अगाडि बढ्न सक्नुपर्छ।
है, आज तपाईँले अत्यन्त घनीभूत कुरा उठाउनुभयो। अब फेरि फर्काएँ वडातिर, तपाईँलाई परदेशबाट यता फर्काएँ। यो 14 नम्बर वडामा भएका ती मठ मन्दिरहरू छन्, जुन चाहिँ एउटा शक्तिपीठ भनेको चाहिँ दन्तकाली मन्दिर त देशकै एउटा शक्तिपीठ मध्येको एउटा पीठ हो।
हजुर।
तर यी मठ मन्दिरहरूलाई अलिकति व्यवस्थित तरिकाले सञ्चालनमा नभएको हो कि, अथवा त्यहाँको जुन सरसफाइको कुरा गर्दा जुन चाहिँ मैले पनि उठाएको कुरा हो, तपाईँले पनि उठाउनु भएको हो होइन, त्यो दन्तकाली मन्दिरमा परेवाले बिस्टाएर त्यो चाहिँ अहिले छेडिने अवस्थाको कुराहरू उठाइरहेछौँ। यी मठ मन्दिरहरूलाई व्यवस्थित बनाउनका लागि चाहिँ यहाँले चाहिँ केही पहल गरिरहनु भएको छ वडाबाट?
होइन, अब यसलाई यस्तो छ, सुन्नु न, एउटा कार्यविधि बन्दैछ गुठी व्यवस्थापनबाट। त्यो कार्यविधि बनिसकेपछि हामी यसलाई गुठी व्यवस्थापनमा लाँदैछौँ।
ए
यो एकदम तपाईँलाई मैले यो मिडियाबाटै जानकारी पनि गराएँ सम्पूर्णलाई।
भनेपछि
अब यसलाई गुठी व्यवस्थापनमा लगेर त्यसको चाहिँ विशेष व्यवस्था, त्यो गुठी व्यवस्थापनले नै त्यसको चाहिँ आय आम्दानी हेर्ने, त्यसको रेखदेख गर्ने, त्यसको सौन्दर्यीकरण गर्ने, त्यसको विकास गर्ने, त्यसको चाहिँ चल अचल सम्पत्तिलाई चाहिँ संरक्षण गर्ने, जग्गा जमिन खोज्ने भन्ने कुरा चाहिँ त्यसमा चाहिँ अलिकति गुठी व्यवस्थापन बनाउँदै गर्दाखेरि चाहिँ अलिकति सक्रिय खालका चाहिँ भनौँ न त्यो खालका चाहिँ राखेर हामी बनाउँदैछौँ। अब त्यो व्यवस्थापन गुठी व्यवस्थापन खडा भइसकेपछि अनि पुजारीहरूलाई पनि हामीले तलबमा व्यवस्थापन गर्नुपर्छ। त्यो भइसकेपछि हामीलाई गुठी व्यवस्थापनले पनि चाहिँ वार्षिक केही बजेटहरू विनियोजन गर्ने भन्ने कुराहरू मैले जानकारी पाएको छु होइन। त्यसले गर्दाखेरि त्यहाँको मन्दिरलाई मात्र हामीले चाहिँ साँच्चै व्यवस्थापन गर्न सकियो भने होइन, त्यहाँका मन्दिरहरूलाई मात्र व्यवस्थापन गर्न सकियो भने पनि 14 नम्बर वार्डमा विकास गर्नको लागि हामीले प्रदेश सरकारसँग हात फैलाइरहनु पर्छ जस्तो लाग्दैन मलाई।
है,
तर त्यो अहिले के छ भने त्यो पहिलेदेखि नै अब अहिले त्यहाँ छ पुस्ताको कुराहरू छन्, त्यसले गर्दाखेरि अलिकति ऊ छ।
वंशजको कुरा छ, पुस्ताको कुरा छ होइन।
तर उहाँहरूले पनि मोटामोटी केही पुजारी साथीहरूले पनि यसलाई एकदम राम्रो कुरा राख्नुभयो। त्यो गुठी व्यवस्थापनमा लाँदाखेरि अझ मठ मन्दिर चाहिँ राम्रो बन्छ भने हामी पनि त्यसको लागि सहयोग गर्छौँ भन्ने खालको कुराहरू चाहिँ राख्नुभएको छ।
अब अध्यक्षज्यूले एउटा आज चाहिँ यो धरान 14 को सडक अनुगमनमा मेयर साहब आउनुभयो, तपाईँले देखाउनु भयो यहाँको विकास निर्माणका कुराहरूको बारेमा अवगत गराउनु भयो र दुई तिनवटा महत्त्वपूर्ण कुराहरू आज तपाईँले चाहिँ बोलिदिनु भयो।
हजुर।
र अर्को कुरा चाहिँ नि अध्यक्षज्यू, अब अन्तिममा जहाँ जाँदै अब भनौँ, जस्तै अहिले धरानमा पछिल्लो समय अभियानहरू सञ्चालन भइरहेका छन् नि, जस्तै मेयर हर्क साम्पाङसँगै जोडिएका अभियानहरू, ती अभियानहरूको जुन खालको बाहिर चर्चा छ त्यो खालको आलोचनाहरू नै भइरहेका छन् होइन। यो अभियानहरूलाई चाहिँ तपाईँ 14 नम्बर वडा अध्यक्षज्यूले कसरी लिनुहुन्छ?
होइन, यस्तो हो, काम गर्ने मान्छेकै चाहिँ चर्चा हुन्छ क्या। जब जहाँ चर्चा हुँदैन त्यहाँ विकास हुँदैन।
हो,
फेरि चर्चा भइसकेपछि सुन्नु न, काम गर्ने मान्छेकै चर्चा हुने नि त, अगाडि बढ्ने मान्छे, नेतृत्व गर्ने मान्छेकै चर्चा हुने नि त होइन। त्यो चाहिँ एउटा शिक्षाको रूपमा लिनुपर्छ हामीले होइन। त्यसलाई जस्तो विरोध गरेको पनि भन्नु शिक्षाको रूपमा, त्यो शिक्षा हो, सिकाइको रूपमा होइन।
काम चाहिँ भएको छ छैन अभियानबाट है?
काम भएको छ, अभियानमा राम्रै कामहरू भएका छन् होइन।
हजुर
जस्तो तपाईँलाई अहिले धेरै कुराहरू तपाईँलाई त्यही उहाँकै सिकाइबाट धेरै धेरै नगरहरूमा चाहिँ अहिले श्रमको कुराहरू भइराखेका छन् होइन। सबै कुरो एउटै जादुको छडी जस्तो त कहाँ गर्न सकिन्छ र, सकिँदैन नि त। बिस्तारै बिस्तारै अगाडि बढ्ने कुराहरू हुन्। त्यसैलाई एउटा सिकाइको रूपमा हामीले अगाडि बढाउनुपर्छ। यसलाई हामीले चाहिँ विरोध गर्ने होइन, होइन, राम्रा कुरा लिनुपर्छ, नराम्रा कुरालाई छोड्ने हो, मैले बुझेको चाहिँ होइन। अब जस्तो यहाँ के छ भने बाधा अवरोधहरू आउँछ, चुनौती त धेरै छन् नि, छैन र?
हजुर,
चुनौती कस्तो छ तपाईँलाई अहिले साँच्चै भन्नुपर्दाखेरि यहाँ जनताको अथवा जनता त मैले देख्दिनँ, सबै जनता मात्र छन्, नागरिक चाहिँ देख्दिनँ। नागरिक दायित्व सबैले वहन गर्ने हो भने त्यति साह्रो अप्ठ्यारो पनि पर्दैन। जनता मात्र भएर अधिकार मात्र खोज्ने भयो नि त हामी, त्यसले गर्दा पनि समस्या आएको छ नि त हामीलाई, हो कि भन्नु त?
हजुर,
तपाईँ नागरिक भएर जस्तो तपाईँलाई एउटा तपाईँ र म नै विदेश गयौँ भने तपाईँलाई हामीलाई प्लेनबाट चक्लेट दियो भने त्यो चक्लेटको खोल हामी गोजीमा हाल्छौँ, तर नेपालको एयरपोर्टमा छिर्छौँ त्यो खोल चाहिँ त्यहीँ फालिदिन्छौँ क्या हामी।
ओहो
किनभने यहाँ आइसकेपछि हामी जनता हुन्छौँ, नागरिक हुन्छौँ, त्यहाँ गइसकेपछि नागरिक हुन्छौँ होइन।
है, ओहो।
अब यो जस्तो अहिले तपाईँलाई गुट्खा सुट्काको जुन छ अहिले त प्रतिबन्ध पनि लगाएको छ। अब ए नमस्ते, अस्ति गुट्खा सुट्का अब एक महिना सुर्तीजन्य चिजहरूलाई चाहिँ अब यो फेरि सुन्नु न, हामीले एकपल्ट हाम्रो वार्डमा चाहिँ मन्दिरदेखि 100 मिटर वरपर बेच्न नपाउने पनि भनेको, तर लागू गर्नलाई के हुँदो रहेछ भने नमस्कार, हामीसँग लागू गर्नको लागि चाहिँ विशेष गरेर त्यसलाई चाहिँ वास्तवमा नगरबाटै गराउनु पर्दो रहेछ क्या, कार्यान्वयन गराउनको लागि चाहिँ।
ए यो कार्यपालिकाबाट लगायो है? हजुर, सुर्तीजन्य कार्यान्वयन गराउनका लागि। हजुर,
किनभने त्यहाँ त नगर प्रहरी हुन्छ होइन, हामी चाहिँ वार्डमा त हुँदैन। हुन त नगर प्रहरी भनेको त सबै वार्ड सबैको लागि हो, तर पनि विशेष गरेर अब त्यो नगर प्रहरीले ध्यान दिने कुराहरू पनि हुन्। त्यो नगर व्यवस्थापन गर्नको लागि, नगरलाई चाहिँ सुव्यवस्था गर्नको लागि त नगर प्रहरीले पनि ध्यान दिनुपर्छ। अनि यो लागू भएको छ। जस्तो मैले तपाईँलाई कहाँ जोडेको भन्दाखेरि त्यो गुट्खा खायो स्याक्कै फाल्यो। म जहिले मेरो घरको सिमाना जहिले सधैँ बढार्छु क्या, सधैँ प्रायः जसो म उठेर घरको सिमाना सधैँ बढार्छु, बढार्दै बढाएर जहिले गुट्खै मात्र हुन्छ अगाडिपट्टि होइन, जहिले जहिले।
जहिले। हजुर,
अनि के छ भने त्यो कमसेकम उहाँले त गुट्खा वरिपरि फाल्ने ठाउँ छैन भने पनि काहीँ न काहीँ त डस्टबिनको व्यवस्थापन त गरिएको छ नि त होइन।
गोजीमा हालेर लगेर
अथवा गोजीमै हाल्नु प्लास्टिकमै पोको पारेर राख्दा भयो होइन, अथवा हामीले चाहिँ बाटोमा कहिलेकाहीँ बोरा पनि राख्थ्यौँ, त्यस्तोतिर हालिदिँदा पनि भयो। त्यसले गर्दाखेरि यो के छ भने मैले बुझेको जबसम्म हामी सचेत नागरिक हुँदैनौँ नि तबसम्म यस्ता अभियानहरूले के गर्दो रहेछ भन्दाखेरि ए
चल्दै गर्छ, हुँदै गर्छ
चल्दै गर्छ, अब नगर प्रमुखज्यू आउँछ सफा गर्नुहुन्छ हामी फाल्ने हो भन्ने जस्तो हुन्छ क्या होइन।
है।
त्यो त्यही देखिएको छ नि त, हो किन भन्नु न।
हजुर
त्यो त यो त चेतना पो दिएको हो त, सचेत पो बनाएको हो त होइन, अभियान पो चलाएको हो त होइन, हामीले शिक्षा पो दिएको हो त होइन र।
हजुर हजुर।
हामीले यो यस्तो गर्नु हुँदैन भनेर सधैँभरि जनप्रतिनिधिले बढार्दै हिँड्ने त मिल्दैन होला नि त, हो कि त्यहाँको नागरिक तपाईँ अरू केही सुरुमा सुन्नु न, एक अरू केही गर्नु पर्दैन क्या।
सुरुवात त गरेको हो नि 14ले पनि गरे हो नि
मैले यति मात्र देखेको, यदि सबै घरका मान्छे बिहान उठेर पहिले सुरुमा आफ्नो आँगन बढार्ने, त्यसपछि बाटो बढारिदिने हो भने सबैको सिमाना मात्र बढार्ने हो भने कसैलाई मार पनि पर्दैन र सधैँ सफा पनि हुन्छ होइन।
है। हजुर हो
त्यो अटो एक्सर्साइज पनि हुन्छ त्यहाँ। बिहान उठेर इभिनिङ मर्निङ वाक हिँड्नै पर्दैन, बिहान उठेर आफ्नो आँगन साँगन बढाउने, ठ्याक्क बाटो अलिकति आफ्नो सिमाना कहाँसम्म त्यहाँ बढारिदिने, त्यसलाई सफा सुग्घर गरिदिने हो भने तपाईँलाई अटो एक्सर्साइज पनि भयो, भएन र, हो कि नि त?
पर्दैन।
अनि सफा पनि भयो, हो कि नि त? तर त्यतातिर ध्यानै कसैको हुनु छैन जस्तो लाग्छ मलाई।
जान्दैन है।
अब के भन्ने, अब दोष पनि दिनु हुँदैन।
हजुर अध्यक्षज्यू, यो अत्यन्त सान्दर्भिक, यो बिचमा तपाईँ 4 नम्बर वडा जानुभयो,
गएँ त हजुर,
त्यो ढुङ्गे कला पार्क पुग्नुभयो, कस्तो लाग्यो?
गएँ, मलाई एकदम राम्रो लाग्यो। त्यो ढुङ्गे पार्कको मैले एउटा सबभन्दा महत्त्वपूर्ण कुरो के बुझेँ भन्दाखेरि कला भनेको वास्तवमा हाम्रो नेपालमा कलाकारलाई चाहिँ सम्मान छैन, नेपाललाई कलाकारलाई प्रोत्साहन छैन होइन।
हजुर
नेपालमा कलाकारको प्रायः मैले स्थान पनि देखाएको छैन। फेरि कलाकारको मन भावना र मनमा भावना ठेस गर्नु पुग्ने गरी मैले भनेको होइन यो कुरो।
ओ हो हो
तर के छ भने त्यहाँ त्यति राम्रो कलाहरू बनिराखेको छ, त्यसले आन्तरिक मात्र होइन, तपाईँलाई बाहिर पर्यटकहरूलाई चाहिँ भित्राउनुको लागि धेरै मद्दत पुग्छ। र 4 नम्बर वार्डमा जुन ढुङ्गे कला बन्दैछ त्यसमा हामी सबैले हाम्रो साझा दायित्व हो भनेर त्यसलाई चाहिँ पुरा पनि गर्नुपर्छ भन्छु म।
है,
त्यसलाई पुरा पनि गर्नुपर्छ, त्यसलाई सम्पन्न पनि गराउनुपर्छ। र त्यसबाट एउटा कुरो मैले जस्तो अरू पार्क र ढुङ्गे पार्कमा फरक छ।
जस्तै
तपाईँलाई जस्तो हामीले पार्क भन्ने बित्तिकै फुलहरू फुलेको होइन, हो कि हाम्रो नजरमा चट्ट साँचसँग रमाइलो टिकटक बनाउने खालको चटक्क चिटिक्क परेको खोज्छौँ नि।
हजुर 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 अह
तर ढुङ्गे पार्कमा चाहिँ के त्यो गर्नको लागि चाहिँ हामी त्यो पार्कहरूमा चाहिँ व्यवस्थापन गर्नलाई कति चुनौती छ त।
अह
कर्मचारी राख्नु पर्यो, पानी चाहियो, माली राख्नु पर्यो, मल चाहियो, हो कि त? ती हरेक कुराहरू छन् नि त्यहाँ। तर यो ढुङ्गे पार्कमा एकचोटि बनाइसकेपछि त्यसको सरसफाइ मात्र हो, त्यहाँ कुनै लगानी नै गर्नु पर्दैन।
है, यति है, तपाईँ प्रभावित हुनुभयो।
एकचोटि लगानी गर्यो बास पुग्यो, अर्कोचोटि त्यहाँ मलाई खुसी किन त्यो ढुङ्गा त कहिले मेटिँदैन नि, इतिहास मेटिन्छ त।
100 वर्ष पुगेपछि पुरातत्व महत्त्वको कुरा हुने भयो।
ढुङ्गामा उखानै छ त हाम्रो बुढाबा, ढुङ्गामा खोपेको अक्षर भन्छन् नि होइन, ढुङ्गामा खोपेको अक्षर। अब त्यो ढुङ्गाको त्यो पार्क जुन छ त्यो हाम्रो 4 नम्बर वार्डको वडाध्यक्षज्यूलाई कहाँबाट त्यो भिजन आयो, म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु होइन।
हजुर
त्यो ढुङ्गामा खोपेको कुरो जुन छ उहाँको पालामा जुन गर्यो, जुन जुन कलाकारले गर्नुभयो उहाँलाई सम्मान गर्न सक्छु म, हृदयदेखि नमन पनि गर्छु म उहाँलाई। जुन जुन कलाकारले सहयोग गर्नुपर्छ त्यहाँ सहयोग गर्ने सबै सहयोगी हातलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
है,
त्यो कला उहाँ बाँचुन्जेल मात्र होइन, उहाँको सेक पछाडि पनि उहाँका नाति पनाति हुँदाखेरि पनि यो ढुङ्गे पार्क चाहिँ कसले सुरुवात गराएको थियो भनेर त्यो त मेटिँदैन होइन। फलानु यति यति सालमा यति नम्बरको वडा अध्यक्षले गराएको थियो भन्ने हुन्छ, त्यो एउटा इतिहासको रूपमा रहन्छ। त्यसै हुनाले पनि यस्ता खालका पार्कहरूलाई हामीले धरानमा अगाडि बढाउनुपर्छ, किनभने धरानमा स्रोत साधन छैन। हेर्नुहोस्, यहाँ कुनै किसिमका हिमाल छैन, त्यस्तो जङ्गल सफारी छैन, तपाईँलाई ताल छैन। अरू स्रोतहरू भनेको के हो त भन्दाखेरि अब हामीले यस्तै पार्कहरू बनाउने, त्यसपछि शैक्षिक हबलाई अलिक अगाडि बढाउनु पऱ्यो, धार्मिक पर्यटकलाई हबको रूपमा अगाडि बढाउनु पऱ्यो। यही भयो भने हाम्रो स्रोतहरू बढ्ने त हो होइन र।
है,
त्यसले गर्दाखेरि यस्ता खालका पार्कहरू बनाउन अब सकिन्छ भने अझ एक वार्ड एक पार्क भन्ने त हाम्रो नगर धरान उपमहानगरपालिका हुनको लागि नि तपाईँलाई धेरै क्राइटेरियाहरू पुरा गर्नुपर्छ, हो किन? शिक्षामा त्यत्तिकै क्राइटेरिया, पार्कमा त्यत्तिकै, ध्यान केन्द्रमा त्यत्तिकै, अस्पताल हस्पिटलहरू भयो, सामान्य वार्डमा भएका आधारभूत स्वास्थ्य केन्द्रका कुराहरू, धेरै कुराहरू पुरा भइसकेपछि नै उपमहानगरपालिका हुने हो नि त। र अहिले अब यो हाम्रो त अभियानै छ त एक वार्ड एक पार्क भनेर होइन। अब हाम्रो अहिले झन्डा पार्क चाहिँ बनाइयो, झन्डा पार्कको विषयमा पनि अहिले कस्तो चुनौती आइरहेछ भने हामीलाई अब त्यहाँ हेर्नु, झन्डा पार्क बनेर बनिसकेपछि त्यसको व्यवस्थापन गर्न दिगोपन दिनलाई ठुलो समस्या हुँदो रहेछ।
समस्या छ।
अब एउटा कर्मचारी लगाएर अघि मैले नगर प्रमुखज्यूलाई भने त्यहाँ एउटा कर्मचारीले काम गर्दैछ पहिलेदेखि नै, त्यसलाई अहिलेसम्म हामीले पारिश्रमिक दिन सकेका छैन होइन।
6-7 महिना भइसक्यो। अब त्यसको त्यो विषय त्यसलाई पानी हाल्ने पनि त्यसैले गर्छ, त्यो बाथरुम सफा पनि त्यसैले गर्छ, टोयलेट सफा पनि त्यसैले गर्छ, फोहोर मैला यताउता बिहानदेखि बेलुका गेट खोल्ने पनि उसैले गर्छ होइन। अनि अब त्यो गोडमेल पनि उसैले गरिरहेछ। अब यस्तो समय त्यहाँ अब खर्च अस्ति पानी नआएर पानी नभएर बिजोग भएर फेरि अर्को लाइन जोडेको थियो। त्यसले गर्दाखेरि अब यी सबै हाम्रो साझा दायित्व हो, साझा सम्पत्ति हो होइन भनेर चाहिँ लाग्यौँ भने सबै विकास हुन्छ। अब होइन, अब यो राज्यको मात्र हो भन्यो भने त केही पनि हुँदैन, फेरि सरकारकै मात्र हो, सरकारले गर्छ भन्न थाल्यो भने केही पनि हुँदैन, जति गरे पनि सम्भावना देखिँदैन।
होइन भने अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ कृष्ण भट्टराईको तर्फबाट?
म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी सबै एक, हामीले वास्तवमा एकले अर्काको विरोध गर्ने होइन। जबसम्म हामीले चाहिँ भुइँमा लडेको मान्छेलाई उठाएर माथि राख्ने र जबसम्म हामीले त्यो परिवर्तन गर्न चाहँदैनौँ होइन, जस्तो हामी चाहिँ खुट्टा समातेर तान्ने बानी छ नि त माथि चढेको मान्छेलाई, ती प्रथाहरू हटाउनुपर्छ, विरोध नगरौँ होइन, सबैको साझा दायित्व भनेर अगाडि बढ्यौँ भने पक्कै पनि धरान उपमहानगरपालिका सुन्दर हुन्छ भन्न चाहन्छु।
ओहो, हस्, thank you.
हवस् त, धन्यवाद।